टिपिएसमा हुनेहरूका लागि यो नयाँ न्युज, भिडियो पुरा हेर्नु होला। टिपिएस, टेम्पोररी प्रोटेक्सन स्ट्याटस, र जुन चाहिँ एउटा नेपाललाई पनि दिएको थियो 2015 अप्रिलको जुन भूकम्प पश्चात नेपाललाई पनि टिपिएस प्रोभाइड गरिएको थियो। मल्टिपल नेपालीहरू चाहिँ जो पनि अमेरिकामा बसिराख्नु भएको थियो, उहाँहरूले चाहिँ आफ्नो स्ट्याटस प्रोटेक्ट गर्नको लागि चाहिँ एउटा टेम्पोररी प्रोटेक्सन स्ट्याटस, टिपिएस भन्ने हुन्छ, त्यो कार्ड दिएको थियो, जसले चाहिँ वर्क अथोराइजेसन दिन्थ्यो उहाँहरूलाई र उहाँहरूले आफूले मन लागेको फिल्डमा काम गर्न पाउनुहुन्थ्यो र डुअल स्ट्याटसमा पनि बस्न पाउनुहुन्थ्यो। सो त्यसको चाहिँ चाँडै नै अब सुनवाई हुनेवाला छ। साथसाथै नेपाल लगायत अरू मल्टिपल कन्ट्रीहरूलाई चाहिँ यो अमेरिकाले चाहिँ टिपिएस दिएर राखिरहेको थियो पहिलेदेखि नै, जुनमा चाहिँ भेनेजुएलाको अहिले रिसेन्टली अपडेट भयो र भेनेजुएलालाई चाहिँ टिपिएस अब यहाँभन्दा माथि नबढाउने र उनीहरूको रिन्यू नहुने भएको भएर अप्रिल 7, 2025देखि उता माथि चाहिँ मोर देन 9,000 टिपिएस होल्डरहरूको चाहिँ बिचल्ली भइरहेको छ। साथसाथै अहिले रिसेन्टली चाहिँ अफगानिस्तान र क्यामरुनको पनि टिपिएसको नयाँ अपडेट आएको छ। सो अफगानिस्तान र क्यामरुनको पनि अब टिपिएस रिन्यू नहुने भएको छ र अफगानिस्तानलाई 2022देखि नै टिपिएस प्रोभाइड गर्दै आइरहेको थियो भने क्यामरुनलाई पनि 2022बाट चाहिँ टिपिएस प्रोभाइड गर्दै आइरहेको थियो। सो अब गएर तपाईँको क्यामरुन र अफगानिस्तानको टिपिएस रिन्यू नहुने भएको छ। So and date May 20, 2025 रहेको छ अफगानिस्तानको लागि, जुनमा चाहिँ तपाईँको ओभर 7,900 टिपिएस होल्डरहरूको चाहिँ स्ट्याटस के हुन्छ भनेर अन्योलमा परिएको छ। र साथसाथै क्यामरुनबाट मोर देन 9,000 इन्डिभिजुअलहरूले जसले टिपिएस लिएर बस्नुभएको थियो, उहाँहरूको चाहिँ जुन 7, 2025देखि उता अब टिपिएस स्ट्याटस रद्द भएपछि के गर्ने हो भनेर उनीहरूले आफूले निर्धारण गर्नुपर्ने हुन्छ र यदि कुनै अरू स्ट्याटस पक्र्न नसकेको खण्डमा उनीहरूले देश छोडेर जानुपर्ने हुन्छ। त्यसपछि अब आउँछ थर्डमा नेपालको पनि नयाँ अपडेट चाँडै नै आउनेवाला छ। So keep on watching my video. I will definitely keep you an update and thank you so much. नेपालको अहिलेसम्म जुन 24, 2025सम्म चाहिँ टिपिएस स्ट्याटस छ र त्यसपछि रिन्यू गर्न पाउने कि नपाउने भनेर चाँडै नै अपडेट आउनेवाला छ। So keep on watching my video, guys. I definitely post it here.